नमस्कार, म सुनिल हेर, कञ्चन बहुमुखी क्याम्पसको सोबी सभापति। आज यो विश्व वातावरण दिवसको अवसर पारेर हामीले कृष्णपुर नगरपालिका परिसर र वनदेवी मन्दिर सरसफाइ कार्यक्रम गरेका छौँ। यस्ता कार्यक्रमहरू हामीले अहिलेसम्म थुप्रै गरिसकेका छौँ र यो कार्यक्रमको मूल एजेन्डा के हो भनेपछि जस्तै हामीले आफैले आफ्नो समाजलाई सुधार गर्ने तर्फबाट लग्ने हो। यस्तै सरसफाइ हामीले गरेपछि पछिल्लो पिँढी पनि यसै गरेर यस्ता कामहरू थुप्रै कामहरू गर्छ भन्ने हामीलाई आश हो। र यस्तो यो जस्तै विश्व वातावरण दिवसको दिन सरसफाइ कार्यक्रम गर्ने जस्तै कृष्णपुर नगरपालिकाले जस्तै त्यहाँ गोदावरी नगरपालिकाको जस्तै डम्पिङ गरेर यो फोहोर व्यवस्थापन गर्ने कुराहरूलाई ल्याइदिएको भए झनै राम्रो हुन्थ्यो। र हामी सरसफाइ त गर्छौँ, सरसफाइ हामीले धेरैचोटि गरिसकेका छौँ। यो आज विश्व वातावरण दिवसको दिन मात्रै होइन कि योभन्दा पहिला पनि हामीले पुरै नगर सरसफाइ कार्यक्रम गर्ने अभियान चलाइसकेका छौँ। तर हामी सरसफाइ कार्यक्रम अभियान मात्रै गर्छौँ र यो फोहोरलाई व्यवस्थापन गर्ने हाम्रो न स्रोत छ न साधन छ। यसलाई कृष्णपुर नगरपालिकाको ध्यान आकर्षण होस्।
नमस्कार, म कञ्चन बहुमुखी क्याम्पस सोबियु उपसभापति हरिश विष्ट। हामीले आज जुन 5 विश्व वातावरण दिवसको दिन कञ्चन बहुमुखी क्याम्पस र सोबियुको आयोजनामा वातावरण सरसफाइ कार्यक्रम राखेका छौँ। त्यसमा हामीलाई साथ दिनुहुने क्याम्पसका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुहरू र लगायतका सम्पूर्ण समाजसेवी वर्गहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हामीले जुन 5 को दिन सधैँ विश्व वातावरण दिनको लागि जनचेतनामूलक कार्यक्रम जस्तै यो हामीले आफ्नो वरिपरि सधैँ सफा राख्नुपर्छ, हाम्रो वातावरण सफा हो भने आफै सफा हुन्छौँ भन्ने धारणाका साथ जनचेतना फैलाउन चाहेका हौँ। त्यसका लागि हामीलाई साथ दिनु सबैमा धन्यवाद भन्न चाहन्छु। कृष्णपुर नगरपालिका नगर प्रमुखज्यूलाई एउटा अनुरोध के छ भनेपछि हाम्रो कृष्णपुर नगरपालिकाको मुख्य बजार गुलरिया चोकमा यो फोहोर मैला व्यवस्थापनको लागि अलिकति नगरपालिकाबाट भए हुन्छ कि अथवा बजार व्यवस्थापन समितिबाट भए हुन्छ कि अलिकति फोहोर मैलालाई व्यवस्थित रूपले, मर्यादित रूपले अलिकति एउटा निश्चित ठाउँमा र निश्चित तरिकाले सङ्कलन गर्ने एउटा केन्द्र राख्नु पर्यो। सकिन्छ भनेपछि नगरपालिकाबाट केही व्यक्तिहरूलाई रोजगारी हुने गरी यो सरसफाइको लागि नियुक्त गर्न म अनुरोध गर्न चाहन्छु। हामीलाई उपलब्ध गराउनु भएको यो आवश्यक सामग्रीहरूको लागि कृष्णपुर नगरपालिका र समाजसेवीहरूलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी आज हाम्रो एउटा सामान्य कार्यक्रम रहेको जसमा हामीले कञ्चन बहुमुखी क्याम्पस लगायत गुलरिया बजार, कृष्णपुर स्वास्थ्य चौकी, कृष्णपुर नगरपालिका कार्यालय अगाडि केही सरसफाइ गरेर अहिले हामी वनदेवी मन्दिरमा अलिकति सरसफाइ गर्न आएका छौँ। विद्यार्थी भनेको अब देशका कर्णधारहरू हुन्। विद्यार्थीहरूबाट नै समाज अगाडि बढ्ने हो। हामीले विद्यार्थीहरूलाई भन्न खोजेको कि हाम्रो ठाउँ हामी आफै सफा गरौँ। यसले अब के हुन्छ भनेपछि मान्छेहरू धारणा जाओस् न, हामीले आफै गर्नुपर्ने रहेछ। सम्बन्धित व्यक्तिले सफाइ नगरेको हुनाले हामीले आज आएर विद्यार्थीहरू आफ्नो एउटा दिनको लागि भए पनि पढाइ रोकेर हामीले सफाइ गर्नु परिरहेछ। यो हुन त हामीले समाजसेवाको रूपमा लिएका छौँ, यसलाई हामीले यो जनचेतनाको लागि गरेका हौँ। म यही भन्न चाहन्छु कि जति सकिन्छ फोहोर नगरौँ, जति सकिन्छ हाम्रो पर्यावरणलाई सफा राखौँ र वृक्षारोपण गरौँ। हस्, धन्यवाद।
Thank you.
म राजेन्द्र अवस्थी, कञ्चन बहुमुखी क्याम्पस तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी। आज विश्व वातावरण दिवसको अवसर पारेर हामीले यस कृष्णपुरमा अवस्थित वनदेवी मन्दिर परिसरमा र कृष्णपुर नगरपालिका परिसरमा सरसफाइ कार्यक्रम राखेका थियौँ। त्यो सरसफाइ कार्यक्रममा सम्पूर्ण सहयोग गर्नुहुने साथीभाइ, विद्यार्थी साथीभाइ लगायत शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले यो सरसफाइ कार्यक्रम अरू दिन पनि राख्थ्यौँ, राखेकै हुन्छौँ जहिले पनि, तर खास गरी विश्व वातावरण दिवसको अवसर पारेर हामीले पोहोर साल पनि राखेका थियौँ। कञ्चन बहुमुखी क्याम्पस सोबियो आयोजक र सहकार्य कञ्चन बहुमुखी क्याम्पसको थियो। त्यसै गरी हामीले हरेक वर्ष यो कार्यक्रम राख्ने गरेका छौँ। स्वच्छ वातावरण भन्ने हाम्रो अभियान हो। वातावरणलाई स्वच्छ राख्नुपर्छ र वातावरण प्रदूषण गर्नु हुँदैन। स्वच्छ वातावरण स्वच्छ जीवन भन्ने, स्वस्थ जीवन भन्ने हाम्रो मूल नारा रहेको छ। र एउटा कुरा के भन्न चाहन्छु भनेपछि यो फोहोर मैला व्यवस्थापन गर्ने कृष्णपुरमा डम्पिङको सुविधा भएन। यो फोहोर मैला त हामीले यो उठायौँ, यो उठाएपछि कहाँ राख्ने त? त्यो राख्नका लागि डम्पिङको आवश्यकता रहेको कुरा म कृष्णपुर नगरपालिकाका नगर प्रमुखलाई भन्न चाहन्छु कि एउटा डम्पिङ बनाउनु पर्ने आवश्यक छ। जसरी गोदावरी नगरपालिकाले डम्पिङ सञ्चालन गरिसकेको छ र उहाँ त्यस्तै गरी कृष्णपुरको यो हामीले उठाएको फोहोरलाई व्यवस्थापन गर्नका लागि एउटा डम्पिङ स्वच्छ जीवन स्वच्छ वातावरण स्वस्थ जीवन भन्ने मूल नाराका साथ हाम्रो कृष्णपुर नगरपालिकाले र कञ्चन क्याम्पसको सहकार्य र सोबियो कञ्चन बहुमुखी क्याम्पसको आयोजनामा आज हामीले सरसफाइ कार्यक्रम राखेका थियौँ। यो कार्यक्रममा हाम्रो मेन उद्देश्य भनेको हाम्रो यो नगर सरसफाइ गर्ने र यो मन्दिर बनदेवी मन्दिर सरसफाइ गर्ने कुरा थियो। त्यो लगायत अब सम्पूर्ण यो सडक पनि हामीले सरसफाइ गऱ्यौँ। हामीले सुरुमा आफ्नो नगरपालिका अथवा आफ्नो वडा सरसफाइ गर्ने र त्यस्तै गर्दै हामीले ठुलो ठुलो कार्यक्रम पनि गर्ने सोचेका छौँ। सरसफाइ मार्फत हामीले सरसफाइ स्वस्थ वातावरण राख्ने कुरा सोचिरहेका छौँ। धन्यवाद।
तपाईँहरूलाई यो सरसफाइ अभियान जुन सुचारू गर्नुभएको छ, एउटा यो सुचारू अभियानलाई अझै यसलाई चाहिँ स्थानीय सरकारको कस्तो किसिमको पहल भइदिँदा अझै सहज हुन्छ?
भने स्थानीय सरकारले हामीलाई धेरै नभए पनि यो जस्तै फोहोर व्यवस्थापन गर्ने स्रोत साधनहरू अथवा स्थानीय सरकारको स्रोत पहलबाट केही स्रोत साधन भए पनि हामी यस्तो थुप्रै कार्यक्रमहरू गरेका हुन्छौँ। तर अहिलेको के छ भनेपछि न स्थानीय सरकारबाट हामीलाई सहयोग आउँछ न कहीँबाट आउँछ। यो हामी आफै जुटाएर अथवा कहीँदेखि स्रोत साधन उ गरेर हामीले अहिले यस्ता अभियानहरू धेरै उ गरेका छौँ। र यसलाई हामी के भन्न चाहन्छौँ भने यही सूचना मार्फत हामी स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। सरसफाइ भनेको नै सबैभन्दा जीवनको सबैभन्दा मूल आधार हो। सरसफाइ बिना जस्तै सरसफाइ छैन भने हरेक रोगहरू दायाँ बायाँ सर्ने नसर्ने रोग लागेको हुन्छ। सरसफाइको कारणले हाम्रो जस्तै बजारहरू अहिले कृष्णपुर बजारैमा हेरौँ, बजार परिसरमा कतिवटा फोहोर छ, त्यसको कारणले हामीलाई विभिन्न ब्याक्टेरियाद्वारा अथवा सर्ने नसर्ने रोगहरू लागेका छन्। हामीले के भन्न चाहन्छौँ भने यही सूचना मार्फत हामी के भन्न चाहन्छौँ भने यसलाई नै व्यवस्थापन गरिसकेपछि जो हामी अहिले धेरै धेरैवटा जस्तै रोगहरूबाट जो मान्छेहरू यो सर्ने रोगहरूबाट वञ्चित भएका छन् नि, त्यस्तो समस्या आउने थिएन भन्ने हामीलाई विश्वास छ। र यो सरसफाइ गर्ने मूल उद्देश्य के हो भनेपछि जस्तै हामीले आफैले आफ्नो समाज बनाउने हो कि सरसफाइ गर्ने मूल एजेन्डा। सरसफाइ अभियान हामी चलाउँछौँ विद्यालय अथवा सबै मिलेर, सोबियो मिलेर, विद्यालय मिलेर हरेक चिज आफूले माग्ने सहयोगहरू हरेक ठाउँबाट हामी जुटाउँछौँ। हामी के भन्न चाहन्छौँ भने स्थानीय सरकारलाई हामीले अरू केही पनि चाहिएको छैन, सिर्फ हामीलाई यो फोहोर व्यवस्थापन गर्ने ठाउँ अथवा डम्पिङ यसको व्यवस्था गरिदिएपछि हामी अरू केही पनि गर्नु पर्दैन। स्थानीय सरकारले यस्ता थुप्रै कार्यक्रम हामीले चलाइ पनि सकेका छौँ। र हामी के भन्न चाहन्छौँ भने मेन यो फोहोर व्यवस्थापन गर्नुको लागि डम्पिङको व्यवस्था गरिदिएपछि हामी धेरै आज हामीले यहाँ गऱ्यौँ। यहाँ गरिसकेपछि 2 बजेतिर हाम्रो बङ्क त्यो मन्दिरमा पनि हामीले नै बाणीमा यही अभियानलाई सरसफाइ अभियानलाई हामीले अगाडि बढाएको छौँ। किन भनेपछि आफ्नो समुदाय हामीले आफैले बाणी क्याम्पस छ, बाणी क्याम्पसमा पनि बाणी क्याम्पस र त्यो मन्दिर परिसरलाई पनि हामी आफै गएर त्यहाँ सरसफाइ गर्नेछौँ र त्यहाँको समाजलाई जागरुक बनाउनेछौँ। हामीप्रति एकबद्ध ल्याएर जुटेर अझै पनि यसलाई हामी कसरी सुधार अनुमुख लैजान सक्छौँ, त्यहाँको स्थानीय सरकारसँग पनि हामी समन्वय गरेर त्यहाँको स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। किन भनेपछि स्थानीय सरकार र हामी मिलेर नै समाज, आफ्नो समाज हामीले नै बनाउने हो। र अहिलेसम्म त्यहाँ त्यस्तो कार्यक्रम नभएको र हामी त्यहाँ गइसकेपछि त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू गर्नेछौँ र अझै पनि अगाडि गर्नेछौँ भनेर त्यहाँको स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
कार्यक्रम समाप्त भइसकेको छ र सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु।